सो हेलो गाइस, सो आज चाहिँ हामी होइन क्लास 8कोबाट हामीले इङ्ग्लिसको ओल्ड is gold बुकबाट हामी सल्युसन गर्छौँ है। सो हामी चाहिँ अस्मिता पब्लिकेसनको ओल्ड is gold बुकबाट सल्युसन गरिरहन्छौँ होइन। हामी चाहिँ आज छ नि होइन रिडिङको पहिलो क्वेसन नम्बर 1मा छ नि होइन, क्वेसन नम्बर 1मा सिन टेक्स्टबाट छ नि हामी पोइम सेक्सन हामी आज गर्छौँ है, पोइम सेक्सन। सो पोइम सेक्सनको होइन पहिलो क्वेसन चाहिँ रहेको छ होइन, पहिलो क्वेसन चाहिँ ट्रु अर फल्स सोधेको छ होइन। So the students are compare with free birds in the पोइममा छ नि होइन, यसको एन्सर चाहिँ फल्स ए ट्रु रहेछ है। सो ट्रु रहेको छ होइन। बी नम्बरको एन्सर होइन, we can achieve our goal by identifying the courage and strength we have होइन, यसको एन्सर रहेछ ट्रु है। सी नम्बरको according to the poet everything is impossible, यसको एन्सर रहेछ फल्स है। सो अर्को डी नम्बरको रहेछ होइन, time and tide waits for everyone, यसको एन्सर रहेछ फल्स है। ई नम्बरको a patriot has no feelings for his by her nation होइन, यसको एन्सर चाहिँ फल्स रहेछ है। सो हामीले चाहिँ छ नि होइन क्वेसन नम्बर 1को एबिसिडिई गऱ्यो पनि गऱ्यो है। हजुरहरूले होइन यो यहाँबाट क्वेसन हेर्दै होइन यहाँबाट एन्सर पनि हेर्दा भयो है। सो अब चाहिँ हामी होइन क्वेसन नम्बर 2तिर गयौँ है। सो क्वेसन नम्बर 2 चाहिँ 2082को भक्तपुरको क्वेसन नम्बर 1बाट है। पनि एन्सर रहेको छ फल्स है, यसको चाहिँ फल्स रहेको छ। यो चाहिँ यसो मेरो राम्रो थियौँ, यो चाहिँ अलिकति फल्स है, यो चाहिँ फल्स रहेको छ। बी नम्बरको ट्रु रहेको छ, अनि सी नम्बरको फल्स रहेको छ, अनि डी नम्बरको ट्रु रहेको छ, अनि ई नम्बरको फल्स रहेछ है। सो यहाँबाट चेक गर्न सक्नुहुन्छ हजुरहरूले होइन, ए फल्स भयो, ट्रु भयो, फल्स भयो, ट्रु भयो, फल्स भयो ल। अब चाहिँ हामी अर्को क्वेसन जान लागौँ, क्वेसन नम्बर 3को रहेछ है। क्वेसन नम्बर 3 है। क्वेसन नम्बर 3मा पनि ट्रु अर फल्स सोधेको रहेछ। यसको चाहिँ सुरुको फल्स रहेको छ, बी नम्बरको ट्रु रहेको छ, सी नम्बरको फल्स रहेको छ, डी नम्बरको पनि डी नम्बरको ट्रु रहेको छ र ई नम्बरको फल्स रहेछ है। सो हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँबाट false, true, false, true, false है त। सो अब चाहिँ हामी अर्को क्वेसन गरौँ। अर्को क्वेसन चाहिँ क्वेसन नम्बर 4 2082को विराटनगरबाट रहेछ है। क्वेसन नम्बर 4। सो पहिलो यहाँतिर चाहिँ होइन अब चाहिँ हामीलाई ऊ सोधिएको छ है, के भन्छ हामीले चाहिँ पहिला सुरु यो फिल इन the blanks सोधिएको छ होइन। The speaker wants to fly stretching the speaker wants to fly stretching the arms रहेछ है। एन्सर चाहिँ आर्म्स है, आर्म्स रहेछ होइन। अर्को चाहिँ रहेछ the speaker desires to have extra energy to become a super hero है त। यसमा चाहिँ एन्सर रहेको छ सुपर हिरो है। अर्को रहेछ the poet छ नि, the poet wishes to clean all the oceans है, अल the oceans है। सी नम्बरको एन्सर छ नि होइन, अल the oceans हुन्छ है, all the ocean with the magical potions. अनि अर्को डी नम्बरको रहेछ होइन, the poet intends to save the oceans and all the trees है, अल the trees answer रहेको छ। अनि ई नम्बरको छ नि होइन, the poet would help hungry people with food रहेछ एन्सर है। सो हामीले यो क्वेसन नम्बर 4 नि हामीले सल्भ गरिसकेका छौँ। सो अब क्वेसन नम्बर 5 हजुरहरू हेर्न सक्नुहुन्छ यहाँ। क्वेसन नम्बर 5 चाहिँ 2082को वीरगन्जको क्वेसन नम्बर 1बाट सोधिएको छ है। सो होइन, what are the students compare in the poem होइन, बर्ड्स है एन्सर, बर्ड्स। यहाँ हजुरहरूले अब हेर्न सक्नुहुन्छ है त, एन्सर चाहिँ बर्ड्स रहेछ है, बर्ड्स ए नम्बरको। अनि त्यसपछि what does the expression flap your wings in the poem refers to होइन, यसको एन्सर रहेको छ होइन मेक एफोर्ट्स है। अनि सी नम्बरको how can the students overcome the hindrance on the way to their destination होइन, यसको एन्सर चाहिँ डी नम्बर रहेछ है, विथ डिटर्मिनेसन है। What should students do to achieve their goals होइन, यसको एन्सर चाहिँ गिभ अ ट्राई रहेछ है। What does the poet want to do through this poem होइन, यसको एन्सर रहेको छ encourage students to be successful है। अब चाहिँ अर्को क्वेसन रहेछ 2081को क्वेसन नम्बर 1को क्वेसन नम्बर 6 है। यो पनि फिल इन the blanks रहेछ। When the speaker was होइन, यसको एन्सर चाहिँ यङ हुन्छ, यङ है, यङ है, यङ। हजुरले होइन यहाँबाट पनि हेर्न सक्नुहुन्छ है, यहाँबाट हेर्न सक्नुहुन्छ, यङ रहेछ है। अब अर्को रहेछ होइन, अर्को रहेछ since the speaker found it difficult है, It difficult, it difficult है। यसको एन्सर it difficult रहेछ होइन। To change the world he practice to change the nation है। इन the अनि त्यसपछि यो छ यो विषय मेटौँ। अनि त्यसपछि इन the है, इन the old, old है एन्सर यसको। सी नम्बरको चाहिँ एन्सर रहेछ old. In the old age he realize that he could have change the nation if he had change in himself है त। सो यो रहेको छ। अब अर्को चाहिँ रहेछ the correct series to change the world is that first change oneself, secondly family है, सेकेन्डली फ्यामिली है, family, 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 thirdly town, fourthly nation and finally the world. अर्को ई नम्बरको रहेछ the composer of the poem Changing World is, यसको एन्सर रहेको छ एडवार्ड डी बोनो है, एडवार्ड डी बोनो। सो हामीले क्वेसन नम्बर 6 चाहिँ हामीले सल्भ गरिसकेको छौँ। अब क्वेसन नम्बर 7 है। क्वेसन नम्बर 7को 2081को ललितपुरको क्वेसन नम्बर 1 है। सो क्वेसन रहेको छ life become short if we hold grievance है, ग्रिभेन्स यो एन्सर रहेको छ है, ग्रिभेन्स भन्ने है, ग्रिभेन्स अगेन्स्ट अदर। बी नम्बरको है counting the wrong people have done on you makes life short है, यसको एन्सर सर्ट है। अनि अर्को रहेछ we should cherish the simple joys of life like nature's beauty and moment of sunrise र लाफ्टर भन्ने चाहिँ यसको एन्सर रहेछ है। यसको यो सी नम्बरको चाहिँ होइन सनराइज एन्ड लाफ्टर है। अर्को आउँछ डी नम्बरको है life is just long enough to comfort the grievings है, life is just long enough to comfort the grievings है, कम्फर्ट the ग्रिभिङ्स। अर्को रहेछ ई नम्बरको है the poem is an appeal to make our life meaningful है त, मिनिङफुल। सो हामी क्वेसन नम्बर सल्भ 7 नै सल्भ गर्छौँ। अब चाहिँ हामी क्वेसन नम्बर 8 तर्फ लाग्छौँ है। एटको यहाँतिर क्वेसनहरू रहेछ माथितिर है। The poem is facing life answer रहेको छ च्यालेन्जेस है, च्यालेन्जेस रहेको छ है, challenges with courageous and B नम्बरको चाहिँ होप है, होप भनेपछि यहाँ चाहिँ होइन बी नम्बर चाहिँ होप हुन्छ है। अनि life could be both short and long depending on how we perceive है, पर्सिभ। सी नम्बरको एन्सर रहेको छ पर्सिभ है। अनि it is too short to waste our time in taking worries about the past है। डी नम्बरको एन्सर चाहिँ पास्ट रहेको छ। फाइन्डिङ अदर्स फल्ट है, ई नम्बरको एन्सर चाहिँ फल्ट रहेछ। सो अनि त्यसपछि चाहिँ अब हामी क्वेसन नम्बर 9 गरौँ है त। 9को चाहिँ रहेको छ, 9को चाहिँ the poet is comparing student with free birds है, फ्री बर्ड्स है त, फ्री बर्ड्स ए नम्बरको फ्री बर्ड्स एन्सर रह्यो। अर्को बी नम्बरको छ नि होइन एक्सपेन्डिसन है, expedition should be continued to touch the sky है बी नम्बरको। अर्को 9को सी रहेछ होइन वाइल रिचिङ है, सी नम्बरको एन्सर चाहिँ वाइल रिचिङ है, while reaching the destination hindrances may come है। अर्को अब डी नम्बरको छ नि होइन रकम है, डी नम्बरको एन्सर चाहिँ ट्रु रहेछ है, ट्रु। डी नम्बरको एन्सर चाहिँ a true loves his nation and makes it a piece of heaven है त। अर्को ई नम्बरको रहेछ होइन we should try to recognize है, we should try to recognize the inner courage है त। क्वेसन नम्बर 9 सल्भ भयो। अब 10 है त। सो 10 सल्भ हामी है त। सो 9सम्म भइसक्यो होइन, अब चाहिँ हामी 10को गरौँ है त। यो चाहिँ 10को रहेछ, 10 होइन। क्वेसन नम्बर 10को चाहिँ होइन ट्रु अर फल्स रहेछ होइन। In the poem the students are compare with free birds, true है एन्सर, ट्रु है, true. The students can't overcome their hindrances with determination है, यसको एन्सर फल्स रहेछ है, बी नम्बरको एन्सर फल्स है। It is easy to achieve your goals है, फल्स रहेछ है, एन्सर फल्स हो। Time and tide should be followed with great cautions है, यसको एन्सर चाहिँ ट्रु रहेछ है डी नम्बरको। The poet suggest to us that one should be a true patriot है, यसको एन्सर चाहिँ ट्रु रहेछ है ई नम्बरको। सो हामीले क्वेसन नम्बर 10 सल्भ गऱ्यौँ। अब क्वेसन नम्बर 11 है, क्वेसन नम्बर 11 चाहिँ फिल इन the blanks रहेछ है। ग्रेट पिपुल अलवेज रियलाइज है, realize, great people always realize their mistakes है। अर्को रहेछ excessive use of electronic devices has negative impacts है, बी नम्बरको एन्सर चाहिँ इम्प्याक्ट्स रहेछ है। Thank you for your offer but I cannot change my mind है, सी नम्बरको एन्सर चाहिँ चेन्ज रहेछ है। अर्को डी नम्बरको है our exam is approaching but I cannot focus है, डी नम्बरको एन्सर चाहिँ फोकस रहेछ है on my studies. The meal was very delicious indeed है, ई नम्बरको एन्सर चाहिँ इन्डिड रहेछ है। हामीले त क्वेसन नम्बर 11 सल्भ गऱ्यो। अब क्वेसन नम्बर 12 है त। क्वेसन नम्बर 12 पनि ट्रु अर फल्स रहेको छ है। 12को ए छ नि होइन, the poem is about the experience of the speaker's travel by train। यो चाहिँ ए को ट्रु है, ए को चाहिँ ट्रु रहेछ है, ए को ट्रु भयो। बीको fairies and witches were much faster than the train है, फल्स है यसको एन्सर, बी नम्बरको answer false। The speaker sees a homeless person who is amazed by the train views। यसको सी नम्बरको एन्सर चाहिँ फल्स रहेछ है, सी नम्बरको एन्सर फल्स है। The cart is seen moving rapid है, यसको एन्सर फल्स रहेछ है, डी नम्बरको एन्सर फल्स। ई नम्बरको एन्सर होइन, the poet wants to say that the joy we get from traveling is incredible है, यसको एन्सर ट्रु रहेछ है। क्वेसन नम्बर 12को एन्सर ट्रु है। सो अब क्वेसन नम्बर 13 गरौँ है। Question number 13। So question number 13, so रोक्नु है। सो क्वेसन नम्बर 13को छ नि होइन, 13को ए को एन्सर रहेको छ अ वार है, अनि बीको एन्सर रहेको छ पेन्टेड पिक्चर्स है, सीको एन्सर रहेको छ डेजिस है, डेजिस। डी नम्बरको एन्सर रहेको छ life is full of troubles है, अनि ई नम्बरको एन्सर रहेको छ, ई नम्बरको एन्सर रहेको छ आइभीको है, म्यान एन्ड लोड है। सो हामीले क्वेसन नम्बर 13 पनि हामीले सल्भ गऱ्यौँ। सब क्वेसन नम्बर 14 है। सो क्वेसन नम्बर 14 छ नि होइन, क्वेसन नम्बर 14 पनि ऊ रहेको छ है, फिल इन the blanks रहेको छ। The speaker wanted to change the world when he was a young man है, when he was a young man होइन। सो फिल इन the ब्ल्याङ्क्सको 14को ए को एन्सर अ यङ म्यान है। त्यसरी बी नम्बरको छ नि, the composer of the poem is Edward de Bono है, बी नम्बरको एन्सर चाहिँ रहेको छ त्यो। सी नम्बरको एन्सर रहेछ as a young boy the speaker found it was difficult है, it was difficult है, डिफिकल्ट एन्सर रहेछ। डी नम्बरको रहेछ when the speaker could not change the nation he became to focus है, फोकस। 14को डीको एन्सर फोकस है। 14को ईको एन्सर होइन, if you change yourself you will have a good impact on your family है। ई नम्बरको एन्सर चाहिँ फ्यामिली रहेको छ है। सो त्यसै गरी क्वेसन नम्बर 15 गरौँ है त। क्वेसन नम्बर 15, क्वेसन नम्बर 15को क्वेसन नम्बर ए को एन्सर चाहिँ ट्रु फल्स रहेको छ है। क्वेसन नम्बर फल्स भयो, फल्स भयो। अनि बी नम्बरको एन्सर पनि फल्स है। अनि सी नम्बरको एन्सर चाहिँ ट्रु रहेको छ है। अनि डी नम्बरको एन्सर पनि ट्रु रहेको छ है। अनि ई नम्बरको एन्सर पनि ट्रु रहेको छ है। ओके, हामी क्वेसन नम्बर 16तिर तर्फ लागौँ है। 16, क्वेसन नम्बर 16 पनि ऊ रहेछ है, ट्रु अर फल्स रहेछ होइन। The length of a life depend on how we perceive it, यो चाहिँ ट्रु रहेको छ है। बी नम्बरको एन्सर पनि फल्स है, सी नम्बरको एन्सर पनि फल्स है, अनि डी नम्बरको एन्सर पनि फल्स है, अनि ई नम्बरको एन्सर चाहिँ ट्रु रहेको छ है। ओके, सो अब हामी चाहिँ क्वेसन नम्बर 17 है त। सो 17 चाहिँ हाम्रो क्वेसन एन्सर रहेको छ होइन। क्वेसन एन्सर हेरौँ है त। क्वेसन नम्बर 17को क्वेसन एन्सर 17को ए को रहेछ what are the students compare with in the poem है त। एन्सर रहेको छ the students are compare with free birds है। अर्को बी नम्बरको रहेछ how can students overcome the hindrance on their way है। Students can overcome hindrances with determination है। How is it possible to achieve your goal? We can achieve our goal by recognizing the courage within us and using our strength है। Why is it necessary to value time है? It is necessary to value time because time and tide wait for none है। ई नम्बरको रहेछ how can we make our country a piece of heaven है। We can make our country a piece of heaven by being true patriot and loving our nation. Okay, so हाम्रो क्वेसन नम्बर 17 पनि सल्भ भइसकेको छ। सो अब हामी क्वेसन नम्बर 18 गरौँ है। सो क्वेसन नम्बर 18 पनि फिल इन the blanks रहेको छ है। Question number 18 fill in the blanks. पहिलो फिल इन the ब्ल्याङ्क्सको 18को ए को एन्सर रहेको छ फ्री बर्ड्स है। Students are compare with free birds in this poem है। बी नम्बरको होइन, the students give a try to achieve their goal है। Give a try to achieve their goal अथवा continue their expedition to touch sky, दुइटामा एउटा जुन लेख्दा पनि भयो है, केही फरक पर्दैन है। सी नम्बरको रहेको छ the speaker can reach to their destination by overcoming hindrances with determination है। सी नम्बरको एन्सर चाहिँ ओभरकमिङ हिन्ड्रेन्सेस विथ डिटर्मिनेसन है। अर्को डी नम्बरको रहेछ होइन, the speaker believes that the students have incredible strength and courage within है, डी नम्बरको एन्सर चाहिँ। अनि ई नम्बरको एन्सर चाहिँ the students can make their nation a piece of heaven by being true patriot and loving their nation है। सो क्वेसन नम्बर 18 पनि हामीले सल्भ गरिसकेका छौँ। सो क्वेसन नम्बर 19 है। सो क्वेसन नम्बर 19, क्वेसन नम्बर 19को क्वेसन ए को एन्सर रहेछ होइन, who is the स्पिकरमा चाहिँ स्टुडेन्ट हुन्छ है, स्टुडेन्ट हुन्छ। What did the teacher do होइन, यसमा चाहिँ होइन ट्रुली गबल्ड है। What is अनयुजुअलमा छ नि होइन, यसको एन्सर चाहिँ बाइटिङ the homework है। डी नम्बरको answer thoughtful chew indicates liking है, लाइकिङ भयो। ई नम्बरको answer who has compose the पोइममा छ नि होइन, केन नेसेभिज है। ओके, सो हाम्रो क्वेसन नम्बर 19मा सबै सल्भ छ। क्वेसन नम्बर 20 है त। सो क्वेसन नम्बर 20मा छ नि होइन, क्वेसन नम्बर 20 चाहिँ ट्रु अर फल्स रहेको छ है। So the speaker says he will fly surely if he was a super hero, true है। The speaker will not do all things that a super hero could not do है। यसको एन्सर चाहिँ रहेको छ फल्स है, फल्स। अनि सी नम्बरको एन्सर चाहिँ रहेको छ फल्स है। डी नम्बरको एन्सर पनि रहेको छ फल्स है। अनि त्यसपछि ई नम्बरको एन्सर पनि रहेको छ फल्स है। सो हामीले क्वेसन नम्बर 20 हामीले सल्भ गऱ्यौँ। सो अब चाहिँ हामी क्वेसन नम्बर 21 है। सो 21 एउटा लास्ट क्वेसन ऊ सेक्सनबाट रहेको छ, अब पोइम सेक्सनबाट होइन। सो 21को चाहिँ 21 चाहिँ हाम्रो क्वेसन एन्सर रहेको छ है। सो क्वेसन है, what does the speaker sees the child doing होइन? The speaker sees a child clambering and scrambling by himself and gathering brambles है त। Why is the child clambering and scrambling? The child is clambering and scrambling while gathering brambles है। How do the sides of the hills and plains move होइन? The sides of the hills and plains hence fly past as a thick as driving rain है। Why is the cart described as a lumping along? The cart is described as lumping along because it is moving slowly, roughly along the road with a man and a load है त। अनि ई नम्बरको रहेछ what can be the message of the poem होइन? The poem shows that the speed and excitement of traveling by train and how the different sides of the countryside appear briefly and disappear quickly है त। सो यही हो। सो हामीले पार्ट वानमा चाहिँ हामी होइन यो सबै हामी छ नि होइन, यो सबै क्वेसनहरू हामीले यो पोइम सेक्सन छ नि, पोइम्स रिडिङ सेक्सनको सिन टेस्टको पोइम सेक्सनको क्वेसन नम्बर 1देखि हामीले क्वेसन नम्बर 21सम्म सल्भ गरेको छ। सो अब हामी चाहिँ अब होइन नेक्स्ट पार्टमा चाहिँ यो स्टोरीको सेक्सन हामी गर्छौँ है, स्टोरीको सेक्सन चाहिँ हामी गर्छौँ है। सो।